नमस्कार, स्वागत छ एसडिएफ साप्ताहिक समाचारमा। सबैभन्दा पहिला यो साताका प्रमुख समाचार। दशैं एवं नवरात्रको पावन अवसरमा एसडिएफ अध्यक्ष एवं पूर्व मुख्यमन्त्री श्री पवन चामलिङले दिनुभयो शुभकामना। एसकेएम सरकारले पञ्चायतहरूको सबै अधिकार र हक खोस्दै लगेको श्री केएन राईको आरोप। एसकेएम सरकारको कथनी र करनी भिन्न भिन्नै भएको श्री कृष्ण खरेलको आरोप। युवा प्रकोष्ठ मजदुर मोर्चाको समन्वय सभासित विभिन्न स्थानमा एसडिएफका सभाहरू सम्पन्न। एसडिएफद्वारा मन्त्री श्री एमएन शेर्पाले लगाएका आरोपहरूको खण्डन। अनि महत्व र विशेषता भएको पर्व दशैं। कोभिड-19 महामारीको प्रकोपबाट सिक्किम मुक्त हुन सकिरहेको छैन। यसैले एसडिएफ पार्टी सबै महानुभावलाई गम्भीर बन्न र सचेत रहन आह्वान गर्दछ। मास्क लाउने, हातमुख सफा राख्ने अनि सामाजिक दूरी कायम गरेर आफूलाई यस महामारीबाट जोगाउन सबैलाई एसडिएफ पार्टी अपिल गर्दछ। आफू पनि बाँच्नुहोस् अनि अरूलाई पनि बचाउनुहोस्। राजनीति सिद्धान्तले गरिन्छ। सिद्धान्तविहीन राजनीति समाजका लागि घातक हुन्छ। आउनुहोस्, अध्यक्षको विचार सुनौ।
राजनीतिमा नीतिहीन, सिद्धान्तहीन मान्छेहरूको जित भयो भने देश र समाज नै बर्बाद हुन्छ। पवन चामलिङ।
अब समाचार विस्तारमा। दशैं एवं नवरात्रको पावन अवसरमा एसडिएफ अध्यक्ष एवं पूर्व मुख्यमन्त्री श्री पवन चामलिङले सम्पूर्ण सिक्किमेली जनगणमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्नुभएको छ। उहाँले भन्नुभएको छ, म मेरो व्यक्तिगत पक्षबाट, मेरो परिवारको पक्षबाट र सम्पूर्ण एसडिएफ परिवारको पक्षबाट हार्दिक बधाई टक्राउँदै खुसी, समृद्धि, शान्ति र शक्तिको कामना गर्दछु। दशैंको पावन चाडले तपाईहरूको जीवनमा नयाँ जोस र आशा भरिदियोस्। तपाई सबैको दशैं सुखद र आनन्दमय बनोस्। हेर्नुहोस् यो रिपोर्ट।
जनताको सवाल अन्तर्गत यो साता पूर्व मुख्यमन्त्री एवं एसडिएफ अध्यक्ष श्री पवन चामलिङलाई सोधिएको थियो, कोभिड संक्रमणको लामो प्रकोप झेलिसकेपछि मानिसहरू अहिले दशैं मनाउने तर्खरमा जुटेका छन्। यस अवस्थामा जनतालाई के सन्देश दिन चाहनुहुन्छ? प्रश्नको उत्तर दिँदै श्री चामलिङले सबै सबैमा दशैंको हार्दिक मङ्गलमय शुभकामना दिनुभएको छ। एसडिएफ अध्यक्षले भन्नुभएको छ, एउटा असामान्य स्थिति भोगिसकेपछि अथवा दुस्सह्य कष्ट, अप्रिय अनुभव र धेरै क्षयक्षति बेहोरिसकेपछि आएको दशैं अवश्य नै एक अत्यन्त आत्मीय, स्मरणीय र सुखद अवसर हो भन्ने मलाई लाग्दछ। यो त्यो उत्सव हो जतिखेर मानिसहरू आफन्त, स्वजन, परिवारबीच आपसी भेटघाट गर्न सक्दछन्, खुसी बाँड्न सक्छन्, भेटघाट गर्न र सँगै खुसियाली मनाउन सक्छन्। यो चाड परिवारलाई पुनः एक सूत्रमा बाँध्ने चाड हो। उहाँले भन्नुभएको छ, सारा विश्वसँगै भारतले पनि कोभिड संक्रमणको गम्भीर र कठिन सङ्कटकालबाट गुज्रिनु पर्यो। अहिले पनि देश सन्तापमा छ। सिक्किममा भने हामी कोभिड सँगसँगै अन्य समस्याहरूले पनि पिरो लिनु पर्यो। विगत 2 वर्षदेखि हामी कठिन समस्या र समयको सामना गर्दै आइरहेका छौँ। हामीले धेरै कष्टहरू झेल्यौँ, धेरै पीरहरू खप्यौँ र धेरै क्षतिहरू बेहोर्यौँ। यद्यपि ती कष्टहरू अविस्मरणीय र अपूरणीय छन्, तैपनि दशैंको खुसियालीले ती पीडाहरू भुलाउन सबैलाई सहयोग मिलोस् भन्ने म कामना गर्दछु। कम्तीमा पनि केही बेरका लागि त हामी ती पीडाहरू भुलेर बाँच्न पाऊँ भन्ने म प्रार्थना गर्दछु। मलाई थाहा छ, कोभिड वा अन्य कारणहरूले गर्दा हाम्रा प्रियजन गुमाउनुहुने हाम्रा स्वजनहरू यो दशैंको रौनकमा सामेल हुन सक्नुहुने छैन।
यसैबीच धेरैजनाले नोकरी गुमाएका छन्, धेरैले आफ्नो आय स्रोत गुमाएका छन्, धेरैले आफ्नो व्यापार व्यवसाय गुमाएका छन्। यस अतिरिक्त धेरैले आफ्ना जीवनका अमूल्य शान्ति, सुरक्षा, स्वतन्त्रता गुमाएका छन् र हुन सक्छ कतिले त आशा पनि गुमाइसकेका छन्। आफ्ना प्रियजनहरू गुमाउनुहुने परिवारहरूप्रति एसडीएफ अध्यक्ष श्री चामलिङले हार्दिक सहानुभूति जनाउँदै भन्नुभएको छ, तपाईहरूको अपूरणीय क्षति र विपत्तिलाई सहन गर्ने शक्ति परम शक्तिशाली ईश्वरले प्रदान गरून् भनी म प्रार्थना गर्दछु। साथमा भौतिक र आर्थिक क्षति बेहोर्नुभएका मानिसहरूलाई पनि अझ सशक्त बन्ने र आफ्नो क्षय क्षतिको जमिनबाटै नयाँ जीवनको निर्माण कार्य अघि बढाउने शक्ति ईश्वरले प्रदान गरून् भनी प्रार्थना पनि गर्दछु। पूर्व मुख्यमन्त्रीले भन्नुभएको छ, दशैं केवल धार्मिक चाड मात्र होइन, यस चाडसँग सांस्कृतिक रङहरू पनि घोलिएका छन्, सामाजिक सम्बन्धका तानाबानाहरू पनि गुँथिएका छन्, पारिवारिक सम्बन्धका न्यानापनहरू सजिएका छन् र व्यक्तिगत उल्लास र मनोरञ्जनका अथाह पलहरू गाँसिएका छन्। यस अवसरमा सम्पूर्ण सिक्किमेली जनगणमा शुभकामना दिँदै उहाँले भन्नुभएको छ, म मेरो व्यक्तिगत पक्षबाट, मेरो परिवारको पक्षबाट र सम्पूर्ण एसडीएफ परिवारको पक्षबाट हार्दिक बधाई टक्राउँदै खुसी, समृद्धि, शान्ति र शक्तिको कामना गर्दछु। दशैंको पावन चाडले तपाईहरूको जीवनमा नयाँ जोस र आशा भरिदियोस्। तपाई सबैको दशैं सुखद र आनन्ददायी बनोस्। हार्दिक हार्दिक शुभकामना चढाउँदछु।
एसडीएफ पार्टीका वरिष्ठ उपाध्यक्ष एवं प्रभारी पञ्चायत प्रकोष्ठ श्री केएन राईले 6 अक्टोबरको दिन पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै एसडीएफ सरकारकालमा पञ्चायतहरूलाई दिएका हक, अधिकार अनि शासन विकेन्द्रीकरणबारे जानकारी दिनुभयो। वर्तमानमा एसकेएम सरकारले ग्रामीण तथा सहरी स्थानीय निकायको अधिकार खोस्दै लगेको पूर्व मन्त्री श्री केएन राईले आरोप लगाउनु भएको छ।
14 तारिक अगस्त 2020 मा थुप्रै चेयरम्यान चेयरपर्सनहरू एपोइन्ट भएको छ। हो, मलाई थाहा छ चेयरम्यान चेयरपर्सन एपोइन्ट हुनुपर्छ, किन कतिवटा बोर्ड छ, बोर्डको मिटिङ चेयरको लागि चेयरम्यान चेयरपर्सन चाहिन्छ। जस्तो प्रकारले अब एसबिएसको लागि आवश्यक हो, सिस्को ब्याङ्कको लागि आवश्यक हो, मिल्क युनियनको आवश्यक छ, एसटिसिएसको लागि आवश्यक छ, होइन, ड्यान्सर कोअपरेटिभको लागि आवश्यक छ, सेपको लागि आवश्यक छ। यो थुप्रै अर्गनाइजेसन छ जहाँनिर चाहिँ चेयरम्यान नभई हुँदैन, किन उहाँले चेयर गर्नै पर्छ। चेयरम्यान काम हो बोर्डको मिटिङ चेयर गर्नु हो। यो बोर्ड जति पनि छ, पिएसयु जति पनि छ, पब्लिक सेक्टर अन्डरटेकिङ जति पनि छ, त्यहाँ चेयरम्यान हुनुपर्छ, चेयरपर्सन हुनुपर्छ, किन बोर्डको मिटिङमा चाहिँ चेयरम्यान चेयरपर्सनले चेयर गर्छ। तर डिपार्टमेन्टमा कहिले पनि चेयरम्यान हुँदैन। जब डिपार्टमेन्टमा चेयरम्यान गर्छ, मन्त्री चाहिँ के मेम्बर हुने कुरा यहाँ आयो। अब तपाईँ बुझ्नुहोस् कि मन्त्री चाहिँ अब मेम्बर हुने कि के हुने। अब यसरी अब पेन्डेमिकको टाइममा अब सरकारले के को चाहिँ अब इमर्जेन्सी लाग्यो, त्यही टाइममा यत्रो 2000 भन्दा बेसी गभर्मेन्ट इम्प्लोइज एपोइन्ट हुनु। यसरी अब जहाँनिर मन्त्री छ, विभाग हुन्छ, विभागको मन्त्री हुन्छ, मन्त्री भएको विभागमा पनि फेरि किन चाहिँ चेयरम्यान एपोइन्ट गर्नु? चेयरम्यान एपोइन्ट गरेपछि के के एपोइन्ट हुन्छ? कोर्ट टर्मिसमा कम्तीकम 4 जना त्यहाँनिर स्टाफ एपोइन्ट हुन्छ। एउटा ड्राइभर चाहियो, गाडी चाहियो, गाडीदेखि तेल चाहियो, त्यहाँनिर एउटा पिउन चाहियो, होइन, एउटा पिए भन्ने चाहियो, एउटा टाइपिस्ट चाहियो। त्यति एकजना मात्रै अब यसरी एउटा डिपार्टमेन्टमा चेयरम्यान एपोइन्ट गर्नु कति खर्च हुन्छ तपाईँले हेर्नु पऱ्यो। र अब यो जुन प्रकारको गभर्मेन्टको नोटिफिकेसन छ अस्टेरिटी मेन्टेन गर्ने भन्ने, यही नै कन्ट्राडिक्टरी छ, विरोधाभास भन्छ। एकपट्टि खर्च घटाऊ, पञ्चायतको पैसा यसरी ग्राम पञ्चायतमा जाने, अर्बन लोकल बडीमा जाने पैसा काट्दैछ भने अर्कोपट्टि फेरि यसरी खर्च पनि गर्दैछ। र यहाँ यसबाट तपाईँले के बुझ्नुभयो? यसमा सिम्पल कुरा छ कि गाउँ बस्ती जो छ तल इम्पावर्ड हुनु हुँदैन, तल जस्तो गाउँ छ त्यस्तै बसिरहोस्, एक दुईजना मान्छे खुसी हुँदा भइहाल्छ।
भन्ने कुरा यहाँनिर आयो। किनभने आज लोकल बडिजमा यसरी बजेट गएको भए त्यहाँनिर एसेट क्रिएट हुने थियो, सबैलाई फाइदा हुने थियो, तर त्यो आज भएन। यो आज सरकारमा यस्तो भएको छ। अनि यो फेरि कमिसनको पैसा पनि आज लागू भएको छैन। तपाईँले बुझ्नुपर्ने कुराहरू आज यो छ। र म आज यही भन्न चाहन्छु कि जुन प्रकारले आज पञ्चायतको पावर यो सरकारले छिनेको छ, अनि हाम्रो एउटा एसडिएफ पार्टीको जुन चाहिँ विचारधारा हो कि इम्पावरमेन्ट हो, डेमोक्रेटिक डिसेन्ट्रलाइजेसन थियो कि यो डिसेन्ट्रलाइजेसनको माध्यमबाट चाहिँ हामी सबै इम्पावर गर्न चाहन्थ्यौँ। आज त्यो सबै कुरा सेन्ट्रलाइज भएको छ र तपाईँले बुझ्नुपर्छ। अब पञ्चायत महोदयले मलाई सोध्दैछ, सबै सिक्किमभरिको पञ्चायत महोदयले सोध्दैछ हो, नागरिकहरूले पनि सजग नागरिकले सोध्नु हुँदैछ मलाई हो कि जसकोमा शासन थियो शासनलाई विकेन्द्रीकरण गर्ने चाहिँ डेमोक्रेट हो, तर जो विकेन्द्रीकरण भएको शासनलाई तान्ने चाहिँ फेरि सेन्ट्रलाइज गर्ने चाहिँ डेमोक्रेट हो कि के हो?
एसडिएफ पार्टीका उपाध्यक्ष प्रचार प्रसार श्री कृष्ण खरेलले गत 28 सितम्बरको दिन एउटा लाइभ भिडियो जारी गर्दै वर्तमान एसकेएम सरकारको भेदभावपूर्ण नीतिको पर्दाफास गर्नुभयो। उहाँले एसकेएमको कथनी र करनी भिन्न भिन्नै भएको आरोप पनि लगाउनुभयो। यसका साथै श्री खरेलले प्रशासनको हरेक क्षेत्रलाई एसकेएमले राजनीतिकरण गरिरहेको आरोप लगाउनुभयो। जनता भय, त्रास र असुरक्षामा बाँच्नु परेको अवस्था सृजना भएको उहाँले बताउनुभयो।
एसकेएम सरकारले ढाँटको राजनीतिलाई अगाडि बढाएको छ। कति ढाँट्नुहुन्छ तपाईँहरू? के के कुरा ढाँट्नुहुन्छ? किन ढाँट्नुहुन्छ? ढाँट्नुको अर्थ के हो? कहाँ ढाँट्नुहुन्छ? कसलाई ढाँट्नुहुन्छ? सिक्किमेली जनताले हेरिरहेका छन्। सिक्किमेली जनतालाई हिजो ढाँट्नुभयो, तर आज त्यो ढाँटको प्रत्येक हिसाब किताब सिक्किमेली जनताले खोज्दैछन्। तपाईँहरूले बेरोजगारलाई 10,000 भत्ता दिने भनेको थियो, त्यो 10,000 भत्ता खोइ? आज सिक्किमेली जनताले हिसाब खोजिरहेका छन्। 2.5 वर्ष भयो सरकार चलाएको, 2 वर्षको 2,40,000 रुपियाँ प्रत्येक बेरोजगारहरूले पाउँछन्। अब त्यसको हिसाब तपाईँहरूले दिनु पर्यो। प्रत्येक युवाहरूलाई यो दसैँको मुखमा दिनुहोस्। दसैँको ठाउँ खर्च गर्न उनीहरूलाई धौधौ छ, किनभने अहिलेको परिस्थितिमा यो लकडाउनले प्रत्येक सिक्किमेलीको आय स्रोत घटेको छ, इन्कम सोर्सहरू बन्द भएका छन्, हाम्रा ड्राइभर दाजुभाइहरूको धन्दा चौपट भएको छ, कृषकहरूको धन्दा चौपट भएको छ। त्यस कारणले गर्दा तपाईँहरूले घोषणा गरेको बेरोजगारी भत्ता 10,000 अब प्रत्येक युवाहरूलाई तपाईँहरूले दिनुपर्छ। घर आमालाई 5 लाख दिने भनेको थियो, सालको 1 लाख गरेर यो 2 वर्षमा 2 लाख घर आमाले त्यो रकम प्राप्त गर्नुपर्छ। त्यसको हिसाब किताब घर आमाहरूले खोज्नेछन्। मजदुरहरूको तनखा 20,000 हुन्छ भनेको थियो, 2 वर्षको 20,000को दरले प्रत्येक मजदुरहरूले त्यो तनखा पाउनुपर्छ। उनीहरूको अधिकार हो, संवैधानिक अधिकार हो। किनकि तपाईँहरूले चुनावमा चुनावी घोषणापत्र पछारेर जनतासँग अभिमत माग्नु भएको छ। त्यो घोषणापत्र कानुनी दस्तावेज हो, किनभने तपाईँहरूले भारतको संविधान र भारतको कानुन मुताबिक घोषणापत्र बनाउनु भएको छ र त्यो कानुनले मान्यता दिएको छ र कानुनले मान्यता दिएपछि ती तपाईँहरूले गरेका घोषणाहरू कानुनी दस्तावेज हुन्छन्। त्यस कारणले गर्दा जनताको त्यो कानुनी हक बन्छ यी डिमान्डहरू तपाईँहरूसँग माग्ने कानुनी हक हो जनताको, र कानुनको हकलाई पालना गर्दै जनताहरूले तपाईँहरूले गरेका घोषणाहरू माग्ने उनीहरूको कानुनी अधिकार हो। त्यस्तै बीपीएल परिवारलाई चाडबाडमा तपाईँहरूले 50,000को दरले दिन्छु भनेको थियो। अब चाडबाड आयो, सुरु भयो चाडबाडको सिजन। यो दसैँमा जो जसले दसैँ मान्छन् उनीहरूलाई 50,000को दरले दसैँ खर्च दिनुपर्छ।
एसडिएफ पार्टीका सभाहरू राज्यका विभिन्न स्थानमा भइरहेका छन्। यस क्रममा यो साता युवा प्रकोष्ठ अनि मजदुर मोर्चाको सभा सम्पन्न भएका छन्। यसरी नै पश्चिम सिक्किमको गेजिङ बर्मेक समष्टि अनि दरमदेन समष्टिमा पनि एसडिएफको सभा सम्पन्न भएका छन्। प्रस्तुत छ एक रिपोर्ट।
4 अक्टोबरको दिन जोरथाङको गरिब उत्थान भवनमा पश्चिम जिल्ला एसडीएफ पार्टीका युवा प्रकोष्ठको तत्वावधानमा एउटा समन्वय सभा सम्पन्न भयो। सभामा सबै क्षेत्रमा एसडीएफ पार्टीको युवा प्रकोष्ठलाई बलियो बनाउने विषयमा निर्णय भएको छ। यसरी नै सभामा अप्रजातान्त्रिक र अमानवीय एसकेएम सरकारदेखि सिक्किमलाई मुक्ति दिलाउन एकजुट बन्नका निम्ति युवा प्रकोष्ठले वार्ड स्तरदेखि लिएर जिल्ला अनि राज्य स्तरका सबै युवाहरूलाई सचेत तुल्याउने कार्यक्रम अघि बढाउने निर्णय लिएको छ। युवा प्रकोष्ठका महासचिव श्री प्रकाश लीले एक प्रेस विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, परिवर्तनको नाम गरेर झुट, अफवाह र फरेबको आडमा सत्ता हत्याउन सफल भएको एसकेएम पार्टीको सरकारमा जनता वाक्क दिक्क भएका छन् र यस्तो तानाशाही सरकारदेखि जनतालाई मुक्ति दिलाउने जिम्मा युवा चेलीहरूमा आएको छ। यदि जरुरत परेको खण्डमा सबै सडकमा उत्रिन पनि तयार छौँ भन्ने कुरालाई युवाहरूले सभामा राखे। युवा प्रकोष्ठका उपाध्यक्ष श्री मिचुङ भुटियाको अध्यक्षतामा सम्पन्न भएको सभामा पश्चिम जिल्लाका 8वटा क्षेत्रका संयोजक, उपसंयोजकहरूको सहभागिता थियो। अर्कोतिर 5 अक्टोबरको दिन एसडीएफ पार्टीको मजदुर मोर्चा प्रकोष्ठको एउटा समन्वय सभा पार्टी मुख्यालयमा अखिल सिक्किम प्रजातान्त्रिक मजदुर मोर्चाका उपाध्यक्ष श्री जेबी दर्नालको अध्यक्षतामा सम्पन्न भयो। यस सभामा सिक्किमको चारै जिल्लाका निजी कम्पनीहरूमा कार्यरत मजदुरहरूको हितमा आवाज उठाउन अनि अन्यायमा परेका मजदुरहरूलाई न्याय दिलाउन एसडीएफ पार्टीको मजदुर मोर्चाले सबै मजदुरहरूलाई कसरी सङ्गठित बनाउन सकिन्छ भन्ने विषयमाथि व्यापक रूपमा चर्चा परिचर्चा भयो। एसडीएफ पार्टीको मजदुर मोर्चालाई सशक्त बनाउन युवा चेली प्रकोष्ठ अनि प्रत्येक समष्टिका क्षेत्र समितिहरू मिलेर काम गर्नुपर्ने पार्टीको मजदुर मोर्चाले सभामा कुरा राखेको छ। राज्यका निजी कम्पनीहरूमा कार्यरत कर्मचारीहरूको पक्षमा वकालत गर्न एसडीएफ पार्टीको मजदुर मोर्चा कटिबद्ध भएर काम गर्ने सभामा निर्णय लिएको छ। आफ्नो अध्यक्षीय सम्बोधनमा श्री दर्नालले मजदुर मोर्चाको भावी कार्यक्रमहरूबारे अवगत गराउनुभयो। यसका साथै उहाँले सम्बोधनको क्रममा 2019को चुनाव अघि एसकेएम पार्टीले राज्यका मजदुरहरूलाई सरकार गठन गरेर प्रति महिना न्यूनतम रु 20,000 तलब दिलाउने वाचा गरेको, तर एसकेएमले सरकार गठन गरेको 2.5 वर्षसम्ममा पनि आफ्नो चुनावी वचन पूरा नगरेर मजदुरहरूको आस्था र भरोसामाथि खेलवाड गरेको बताउनुभयो। यसरी नै उहाँले एसडीएफ पार्टीको मजदुर मोर्चाले राज्यका मजदुरहरूलाई एसकेएमको झुटो आश्वासन अनि आफ्नो न्याय र अधिकार सचेत गराउने जिम्मा लिनुपर्ने कुरामाथि जोड दिनुभयो। एसडीएफ पार्टीका सभाहरू राज्यका विभिन्न स्थानमा भइरहेका छन्। 6 अक्टोबरको दिन पश्चिम सिक्किमको गेजिङ बर्मेक समष्टिको चिङथाङ मियोङ ग्राम पञ्चायतमा एसडीएफ पार्टीको वार्ड सभा वार्ड पञ्चायत सुमित्रा राईको अध्यक्षतामा सम्पन्न भयो। सभामा वार्ड अध्यक्ष आशिष राई, ब्लक अध्यक्ष विशाल राई, संयोजक गगन राई अनि अन्य पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सभामा एसडीएफ पार्टीको नीति, सिद्धान्त र कार्यक्रमलाई जन जनमा पुर्याउने विषयमा व्यापक छलफल भएको जानकारी अर्जुन थापाले दिनुभएको छ। सोही प्रकारले 4 अक्टोबरको दिन दरामदिन क्षेत्रको एसडीएफ पार्टीको सीएलसी कार्यकारिणीको समन्वय सभा सोमबारे स्थित पश्चिम जिल्ला उपाध्यक्ष श्री पवित्र बहादुर राईको घरमा पश्चिम जिल्ला उपाध्यक्ष श्री तेन्जी शेर्पा लगायत पश्चिम जिल्ला चेली मोर्चा महासचिव फुर्लामु शेर्पा, पश्चिम जिल्ला उपाध्यक्ष पेम्बा सालाखा, सीएलसी सभापति रबिनलाल गुरुङ अनि सक्रिय एसडीएफ सहयोद्धाहरूको उपस्थितिमा सम्पन्न गरियो। उक्त सभामा सीएलसी कार्यकारिणी सदस्यको चयन पनि गरिएको थियो। पार्टी अध्यक्षको दिशानिर्देशअनुसार भावी योजना विषयमा सभामा छलफल भएको थियो। सभामा तिहारपछि वार्ड स्तरका सभाहरू राख्ने निर्णय भएको जानकारी महासचिव श्री जीएस रिजालले दिनुभएको छ।
राज्यको प्रमुख विपक्षी दल एसडीएफले राज्य सरकारका मन्त्री श्री एमएन शेर्पाले लगाएका आरोपहरूको खण्डन गरेको छ। एसडीएफका प्रचार सचिव श्री विष्णु दुलालले एक प्रेस विज्ञप्ति जारी गर्दै भनेका छन्, 25 वर्षको कार्यकालमा एसडीएफ सरकारले सिक्किममा कति उन्नति गर्यो भन्ने विषयको सत्य तथ्य छुटाउन नसक्ने मानसिकता बोकेका मन्त्री एमएन शेर्पालाई यथार्थको बोध हुन अलिक समय लाग्छ। आफू केही गर्न नसकेर अरूलाई दोस्याउने एसकेएम सरकारको पुरानो प्रवृत्ति हो।
देखेर पनि नदेखे जस्तो गर्ने, निदाएको नक्कल गर्ने एमएन शेर्पाले पूर्व सरकारको विरोधमा नाना थरी कुरा गर्नुभन्दा बरु आँखा खोलेर चारैतिर हेरेको उचित हुनेछ। एसकेएम सरकारले यसो गर्यो र उसो गर्यो भन्दै नाक घोक्र्याउनु अघि ती योजना र कार्यक्रम कसले राज्यमा लागू गरेको हो भन्ने विषयलाई मनन चिन्तन गर्न अति जरुरी देखिन्छ। एसडीएफले भनेको छ, एसकेएम सरकार राज्यको विकासका लागि नयाँ कार्ययोजना लागू गर्न असमर्थ भएको कुरालाई स्वीकारेर पूर्व सरकारबाट शिक्षा लिएर काम गरे राज्य र राज्यवासीहरूको हित हुने थियो। एसकेएम सरकारका नेताहरूले एसडीएफ सरकारलाई दोस्याएर आफ्नो शक्ति खेर फाल्नुभन्दा जनताको हितमा नयाँ कार्यक्रम योजना लागू गरेर राज्यको विकासमा ध्यान दिएमा सिक्किमेको उन्नति हुने थियो। विज्ञप्तिमा भनिएको छ, एसडीएफ सरकारले के गर्यो अनि कति विकास गर्यो भन्ने बारे एसडीएफको काम आफै बोल्छ। दशैं आफ्नै महत्व र विशेषता भएको महान चाड हो। दशैं विषय एसडीएफ साप्ताहिक समाचारको यो विशेष रिपोर्ट हेर्नुहोस्।
दशैं अश्विन शुक्ल पक्षमा प्रतिपदादेखि दशमी र त्यसपछि कोजाग्रत पूर्णिमासम्म पनि मानिने विशेष पर्व वा उत्सव हो। दशैंलाई बडा दशैं, दशहरा, विजया दशमी आदि नामले जानिन्छ। यो खास गरी अश्विन शुक्ल सप्तमीका दिनदेखि दशमीका दिनसम्मका फुलपाती, महाअष्टमी, महानवमी र विजयदशमी लगातार 4 दिनको महापर्व हो। त्यसमा पनि विजयदशमी मुख्य दिन हो। नवरात्रिको दशौं दिनलाई विजयदशमी भनिन्छ। यो दशैंको खास दिन हो। दशैंमा टीका थाप्ने, जमरा पहिरिने, आशिष लिने, दक्षिणा लिने कुरा केवल परम्परा मात्र होइनन्, यसमा हाम्रा जीवनका मूल्य र मान्यताहरू पनि लुकेका पाइन्छन्। यिनीहरूको विशिष्ट अर्थ र महत्त्व पनि छ। आशिष अर्थात् आशीर्वाद, आफ्नो उन्नति, प्रगति, दीर्घायुका लागि मान्यजनले राख्ने सदिच्छा हो। दशैंमा आफूभन्दा ठुला मान्यजनबाट टीका लगाएर आशीर्वचन लिने गरिन्छ। यसपालिको दशैंले सबैको शुभ होस्, हाम्रो हार्दिक मङ्गलमय शुभकामना।
एसडीएफ साप्ताहिक समाचारमा आजलाई यति नै। दशैं पर्वको कारण आगामी साता अर्थात् अक्टोबर 18 तारिकको समाचार प्रसारण नहुने जानकारी गराउँदै हामी फेरि 25 अक्टोबरको दिन नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। यहाँहरू सबै सबैमा दशैंको हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।